शेरबहादुर देउवाज्यूले लिनुपर्छ। उहाँले सार्वजनिक ठाउँबाट भन्नुभएको छ अफ्ताब आलमलाई जसरी भए पनि निकाल्छु भन्नुभएको छ। तलमाथि उहाँका त्यो जो जो त्रसित हुनुहुन्छ, पीडित पक्षहरू जो जो त्रसित हुनुहुन्छ, तलमाथि केही भएको खण्डमा यसको जिम्मा चाहिँ मान्य शेरबहादुर देउवाज्यूले लिनु। प्रकृतिको आरोप लागेको व्यक्तिलाई सफाई दिने परिस्थिति निर्माण हुन्छ। अनि यहाँ चाहिँ एउटा खानु नपिउनु, केही न केही सम्बन्धै नभएको, आफ्नो कहीँ केही पनि नभएको, नाता सम्बन्ध केही पनि नभएको व्यक्तिलाई चाहिँ निरन्तर रूपमा थुन्ने किसिमको प्रवृत्ति सिर्जना हुन्छ र न्यायालयले आफ्नो कर्मबाट यो कुरा सिर्जना गर्छ भने प्रश्न उठ्छ। न्यायालयले आफूलाई सच्याउने काम गरोस्, होइन भनेदेखि यो संविधानको असफलताको पहिलो बिन्दु चाहिँ अदालतबाटै भत्काउने कार्य सुरु हुन्छ भन्ने जस्तो लाग्छ। तर हामी सत्यको पक्षमा उभिन्छौँ, हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएछन्, हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन, एक्लै भए पनि हामी उभिरहन्छौँ। हिजो जीवी राईले लिएर आएको पैसा रवि लामिछानेले थाहा छैन भन्यो भनेर उहाँहरूले चाहिँ जबरजस्ती थाहा नपाएर हुन्छ भन्नुभएको हो नि। जबकि कम्पनीमा तपाईँहरूले कुनै कम्पनीमा सेयर हालेर दुई चारजना मिलेर गर्नुभयो भने तपाईँले आफ्नो भागको सेयर कहाँबाट लिएर आयो भन्ने कुरा हेर्ने हो, तपाईँको पार्टनरले कहाँबाट लिएर आयो भन्ने कुरा त व्यवहारिक हिसाबले त थाहा हुँदैन नि त, होइन? तर त्यो व्यवहारिक हिसाबको कुरालाई पनि उहाँहरूले थाहा छैन भनेर जुन किसिमको मुद्दा लगाएर यो हदसम्म पुर्याउनु भएको छ, यही सदनले होइन हिजो त्यो प्रश्न उठेपछि चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो त्यस्तै ठ्याक्कै त्यस्तै त्यो त व्यापार व्यवसाय एउटा चाहिँ सरकारभन्दा बाहिरको विषय हो, त्यो कुनै भनौँ न कुनै कम्पनी व्यवसाय गर्दाखेरिको विषय हो, यो त सरकारको कुरा हो, यो त भ्रष्टाचार गरेको विषय हो, एउटा मन्त्रालय मातहत भएको विषयवस्तुहरू। त्यसकारणले उहाँले लग्नुभयो, उहाँले लानुभयो थाहा छैन, तर उहाँले अनुसन्धान गर्नलाई यो बारेमा परीक्षण हुनको लागि मार्ग प्रशस्त गर्नु पर्दैन। हामीले के आरोप लगाएको छौँ, उहाँले खानुभयो भनेर भनेको छौँ ल, उहाँको सचिवालय प्रत्यक्ष जोडिएको छ भन्ने कुराहरू आएको छ, त्यसलाई अनुसन्धान गर्नको लागि उहाँले छोड्नु पर्दैन। अर्को कुरा, सबै कुरा चाहिँ कर्मचारीलाई दोष लगाएर उम्किने नेताको प्रवृत्ति सही हुन्छ। अब कर्मचारीलाई दोष लगाएर उम्किने प्रवृत्ति राम्रो होइन नि, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ त्यसबारेमा, के के भयो, कसो कसो भयो, कहिलेदेखि भयो, यो त हेर्नुपर्ने विषय हो, यो त ठुलो ऱ्याकेट छ यसमा।
आज एउटा उदाहरणीय काम चाहिँ देखाउनु भयो तपाईँहरूको अहिलेको प्रतिपक्षले कि हामी उदार पनि छौँ, कठोरमा कठोर पनि छौँ, उदार पनि छौँ भनेर जिम्मेवारी प्रतिपक्ष हौँ भन्ने बजेट ल्याउन प्रस्तुत दिनुभयो। यही संसदमा कैयौँचोटि बजेटका दिनहरूमा नाराबाजी भएको हामीले देख्थ्यौँ। केले हिट गरेर उहाँहरूलाई बजेट ल्याउन दिनुभयो? अलिकति तपाईँहरूको मुद्दाले कमजोर मुद्दा बोक्नु भएको रहेछ पहिला।
होइन, हामी भनिआएकै छौँ नि, हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको संविधान बमोजिम दर्ता भएको, नेपालको यो लोकतान्त्रिक गणतन्त्रमा फुलेको फुल हो, हामी पटक पटक पनि भन्ने गरेका छौँ। संविधानको संरक्षण गर्नु एउटा राजनैतिक दलको हैसियतमा हामीले पनि बचाउने जिम्मा हो, संविधानलाई बचाउने जिम्मा। त्यसकारणले पनि अब यो बजेट भन्ने चाहिँ संविधानमै लेखिएको विषय हो। अब आज हामीले नाराबाजी गरेर त्यसलाई रोक्ने कार्य गर्दाखेरि कताकति हामीले नै संविधानलाई नमानेको जस्तो सन्देश जाने भएको कारणले गर्दाखेरि जे संविधानमा लेखिएको छ त्यसको पालना गर्नको लागि हामीले सघाउनु पर्ने परिस्थिति बनेको छ। त्यसकारणले हामी त्यसमा सहजीकरण गरौँ भन्ने बिन्दुमा आइपुगेका हौँ। अब भोलिबाट नियमित प्रक्रियामा जो बजेट त भयो, तर अन्य प्रक्रियाहरूमा चाहिँ हाम्रो आपत्ति छ। हाम्रा
अब छलफलमा तपाईँहरूको अवरोध रहन्छ, जारी रहन्छ।
अब त्यसमा चाहिँ अबदेखिबाट सरकारले हाम्रा मागहरू जो हामीले हिजो राखेका थियौँ, अस्ति राखेका थियौँ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म हामी कायमै राख्छौँ भन्ने कुराहरू छ।
माग अलिक कमजोर होला भन्ने लागेको छैन तपाईँहरूलाई?
सभासदज्यू, नयाँ चिज के आएको जस्तो लाग्छ हजुरलाई यो बजेटमा? ठ्याक्कै चित्त बुझ्दो नयाँ चिज
बजेटको त हाम्रो डाक्टर साहबले त्यहाँ अघि भनिहाल्नुभयो। अब हाम्रो तर्फको एनालाइसिस अब हामीले अझ हाम्रो तरिकाले गर्न बाँकी नै छ।
हजुरको मुखबाट सुनौ न।
यद्यपि अघि डाक्टर साहबले भन्नुभयो जस्तो बजेटको आकार त्यस्तो धेरै अब गत वर्षको भन्दा निकै उत्ताउलो तरिकाले वृद्धि गरेर लिएर आएको जस्तो देखिँदैन। अब 1964 भन्ने छ।
19 करोड
अब त्यो भनेको पहिला 1860 को थियो, अब योपालि गर्दाखेरि मूल्य वृद्धि यावत कुराहरू सबै हेर्दाखेरि अलिकति अलिकति वृद्धि हुनु यो सामान्य नै हो
सामान्य हो।
मूल विषयमा आउँदा अब तपाईँहरूको मुद्दा जे उठाइराख्नु भएको थियो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्ने प्रतिपक्षको जुन किसिमको माग थियो, यो अलिक कमजोर हुन्छ भन्ने लागेको छैन तपाईँहरूलाई?
भन्ने कुराहरू छ।
अब कहिले संसद चल्न दिने, कहिले चाहिँ अवरुद्ध गरिरहने, कन्टिन्युटी भएन भनेर अवरुद्ध पनि होला नि त।
त्यसो हुँदैन, संसद त अब नियमित प्रक्रियाबाट चल्नै पर्छ। संसद नचलाउने हो भनेदेखि सरकारका नियमित गतिविधि काम कारबाहीहरू पनि अब गर्नको लागि गाह्रो हुन्छ। त्यसकारणले हामीले जे माग राखेका छौँ संसदलाई छलेर सरकारले म पेलेरै जान्छु भन्छ भनेदेखि त त्यो अलग कुरा भयो, होइन भने सदनमा त आउनै परिहाल्यो नि, यहाँबाट भाग्ने उम्किने ठाउँ त छैन नि। हामीले फेरि गलत कुरा उठाएका पनि होइनौँ, सुशासनका मुद्दाहरू हुन्। हामीले अघि तपाईँले पनि प्रश्न गर्दैखेरि अलिकति प्रसङ्ग जोडेरै भन्नुभएको छ, हामी कठोरमा कठोर पनि छौँ, फेरि हामीले संविधान मान्नुपर्ने, हामीले नियम मान्नुपर्ने ठाउँमा हामी मान्छौँ पनि भनेर भनेका छौँ।
होइन, हिजो गृहमन्त्रीज्यूको जुन किसिमको जवाब दिनुभयो प्रेस मिट गरेर, चित्त बुझेन त्यसले तपाईँहरूलाई?
चित्त बुझेन नि उहाँले राख्नु भएको धेरै विषयवस्तुहरू चाहिँ अघि हाम्रो सहप्रवक्ताज्यूले पनि राखिसक्नुभयो, प्रवक्ताज्यूले पनि राखिसक्नुभयो। त्यसमा चाहिँ उहाँले के के तथ्यहरू जोड्नु भएको छ। एक त अब रवि लामिछानेसँग त्यो उहाँले तथ्य जोडेर भन्न आवश्यकै छैन, उहाँले आफ्नो विषय सफाइ दिने हो के हो भनेर आफ्नो तर्क राख्ने हो। तर चाहिँ हिजो यस्तो भएको थियो भनेर कोही अर्को गृहमन्त्रीतिर लक्षित गरेर त्यो चाहिँ यस्तो थियो, म चाहिँ यस्तो छु भनेर आफूलाई अरूसँग तुलना गरेर देखाउन खोज्ने एउटा त त्यही कुरा मलाई चित्त बुझेन। उहाँले तथ्यगत रूपमा के हो भनेर आफ्नो कुरा मात्रै राख्नु पर्थ्यो। तर अब जे आफ्नो कुरा राख्दै गर्दाखेरि पनि जे उहाँले तर्क दिइराख्नु भएको थियो, जे जोडेर मान्य रवि लामिछानेसँग सम्बन्धित विषयहरू हुन् भन्ने खालको जोडेर राख्नुभयो, ती कुराहरू झुटा हुन् भन्ने कुरा अघि उहाँले पनि राखिसक्नु भएको छ।
उहाँले त के भन्नुभयो भने यी मभन्दा अगाडिका सबैजसो गृहमन्त्रीहरू रामबहादुर थापा बादलदेखि नारायण काजी रवि लामिछानेसम्मका सबै गृहमन्त्रीहरूको रोजाइको विषय भए तीर्थ भट्टराई मेरो मातृ टाउकोमा खनाउनु पाइन्छ, मलाई न्याय चाहियो भनेर माग्नुभयो।
जस्तो
तपाईँ कानुनको पनि मान्छे होइन, तपाईँको पनि जिम्मेवार छ, गृहमन्त्रीलाई न्याय नदिने तपाईँहरू।
अब त्यो सबै संलग्न अब हिजोदेखि मैले पहिला पनि भनेको, हिजो पनि भने मैले, हिजोदेखि चलिआएको हो, त्यहाँ त्यस्तै चल्छ त्यस्तै थियो भनेर धेरैले भनेको सुन्छु। तर अब त्यो सबैलाई थाहा थियो भने त्यसलाई निरन्तरता दिइराख्नको लागि प्रश्रय दिने कार्य त नेतागणहरूको राम्रो भएन नि त। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यसमा चित्त बुझाउने ठाउँ नै छैन। हिजो थाहा थियो भने हिजै रोक्नु पर्थ्यो। अनि अब पहिल्यैदेखि काम गरेको कर्मचारी हो भन्ने किसिमको जे कुराहरू गर्नुभयो, पहिल्यैदेखि चाहिँ यो विषय उठेन नि त, भ्रष्टाचारको विषय उठेन। नभए त्यही बेलामा उठेको भएदेखि त त्यही बेलामा कारबाहीका कुराहरू हुन्थ्यो होला, अथवा त्यही बेलामा चाहिँ यसलाई बिन्दुमा पुर्याउनु पर्थ्यो होला। हामी आइकन अहिले आएर यो विषय उठ्यो, भ्रष्टाचार गरेको कुराहरू खुल्लामा आयो, प्रसङ्ग आयो, त्यस पछाडिबाट हामीले कुरा उठाएको हो। त्यस कारणले अब यसरी उम्किने कुरो भएन।
जस्तो उहाँको टार्गेट के छ भने, जस्तो यहाँ अगाडि पनि त भिजिट भिसा स्वयं रवि लामिछाने गृहमन्त्री हुँदा पनि त यो भिजिट भिसामा यस्तो खालको प्रकरण भएको होला नि, यसमा चाहिँ छानबिन हुनु हुँदैन भनेर चाहिँ उहाँले प्रश्न पनि गर्नु।
उहाँहरूलाई केले रोकेको थियो त? उहाँहरूले पनि प्रश्न उठाउनु भएको हुन्थ्यो। एउटा सरकारमा भएको मन्त्रीले चाहिँ सरकारमा रहँदै गर्दाखेरि उसले के हेर्ने भने आफू मातहत भएका सङ्घ संस्थाहरू कतिको पारदर्शी ढङ्गले चलेका छन् त्यसको निगरानी गर्ने हो, त्यसलाई चाहिँ एउटा कार्यदिशा दिने हो। अब त्यो कुरा अहिले आएर प्रसङ्ग उठ्यो, अहिले भ्रष्टाचार गरेको यसरी लगेको भन्ने कुराहरू अहिले आएर कुराहरू आइरहेको छ। हामीले पनि भर्खरै त थाहा पायौँ यस्तो हुँदो रहेछ। तर उहाँहरूले के भन्नुहुन्छ भने यो क्यामेराभन्दा बाहिरको कुरा के हामीलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई जनप्रतिनिधि भएर यस्तो कुरा भन्न त नआउने हो, तर पहिल्यैदेखि चलिआएको थियो मान्यज्यू भनेर हामीसँग साझा गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ। उहाँहरूलाई त थाहा रहेछ नि त त्यस्तो हुँदो रहेछ भनेर। त्यो कुरा किन नरोक्नु भएको, त्यो कुरा रोक्नलाई किन प्रयत्न नगर्नु भएको, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यस कारणले हिजोदेखि चलिआएको थियो कि थिएन मलाई थाहा छैन, अहिले प्रसङ्ग उठ्यो, अहिले यस्तो हुँदो रहेछ भन्ने कुरा एकदम छताछुल्ल बाहिर आइसकेको छ। अनुसन्धान गरौँ, हिजोदेखिका कुराहरू हुन् भनेदेखि अनुसन्धान गरौँ कहाँ के हो।
यो गृहमन्त्रीज्यूको मुख्य चित्त दुखाइ केमा छ भने मेरो अन्डर गृह मन्त्रालयको अन्डरको एकजना कर्मचारीले गलत गर्छ अनि मैले गृहमन्त्रीले त्यसको भारी बोक्नुपर्ने, ए साथीहरू तपाईँहरू फेरि मन्त्री बन्नु पर्दैन तपाईँहरू भनेर पनि सोध्नु भएको छ।
उहाँले अब होइन, उहाँले यो गलत हो,
भोलि त्यही ठाउँमा तपाईँ पनि जाने होला, तपाईँको अन्डरमा रहेको सचिवले प्रवक्ताले केही गर्यो भने त्यसको जिम्मेवारी तपाईँहरू पनि लिने, यो कस्तो नजिर बसाउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी र आम प्रतिपक्षले भन्नु त उहाँको प्रश्न हो।
त्यो चाहिँ उहाँले राख्नु भएको यो चाहिँ प्रसङ्ग विशेषले अलग अलग तर्क त आउने होइन होला नि।
ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोध भर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त? हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो। त्यसैले यो कुरा चाहिँ यसका हैन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ, तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ, दुई तिहाई सरकारको अलिकति जुन आडम्बर छ हैन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। नेपालीको अनुहार हेरेर दया गर्न लगानी गर्ने होइन, प्रतिफल हेरेरै आउने हो। र अहिले त्यही कुरा बङ्गालले देला, गुजरातले देला, महाराष्ट्रले देला, भियतनामले देला, बङ्गलादेशले देला। हामी अन्तर्राष्ट्रिय रूपमा अथवा क्षेत्रीय रूपमै प्रतिस्पर्धी हुन सक्नुपर्नेछ। हाम्रो श्रमिकहरूको उत्पादकत्वदेखि लिएर स्वच्छ ऊर्जा लगायत अन्य फिस्कल कन्सेसनहरूकै आधारमा हामी चाहिँ आकर्षक गन्तव्य बन्न सक्नु पर्थ्यो। त्यसमा चाहिँ हामीले सोचे जस्तो त्यो अलिअलि त्यो पुरानो कन्जर्भेटिभ थट होइन, प्रफिट नाफालाई हेर्ने, निजी उद्यमलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति कन्जर्भेटिभनेस नै हो कि भन्ने हामीलाई लागेको छ। हाम्रो आन्दोलन।